आदरणीय दर्शकवृन्द, आज हामीले केही युवा साथीहरूसँग सोसल मिडियाको सन्दर्भमा केही हामीले सोधपुछ हामी गर्दैछौँ। हामी उहाँलाई सोध्छौँ, तपाईँको नाम के हो?
मेरो नाम विनिता डङ्गोल।
अनि तपाईँलाई यो सोसल मिडियाको विषयमा के थाहा छ?
मैले सोसल मिडिया भनेको चाहिँ अब हामीले विभिन्न चलाउने दिन प्रतिदिन मोबाइलहरूमा चलाउने एप्सहरूको बारेमा सिकेँ। अनि जसमध्येमा चाहिँ मैले कस्तो तरिकाले चलाउनु हुँदैन पनि होइन रहेछ, चलाउनु हुन्छ पनि होइन रहेछ, ठिक तरिकाले हामीले चलाउनु पर्छ भन्ने कुराहरू सिकेँ, जसबाट हामीले चाहिने कुरा मात्र लिने, नचाहिने कुरालाई चाहिँ नलिने भन्ने कुराहरू सिकेँ। त्यही नै कुरा हो।
तपाईँले यो सोसल मिडियाको सम्बन्धमा तपाईँले कुन कुन सोसल मिडियाको साधनहरू चलाउनुहुन्छ?
हजुर,
तपाईँले
म चाहिँ प्रायः जस्तो चलाउने भनेको फेसबुक अनि भाइबर चलाउँछु अनि मेसेन्जर चलाउँछु।
दैनिक कति घन्टा चलाउनुहुन्छ?
फेसबुक चाहिँ एकदमै कम्तीमा चलाउँछु, मात्र आएको म्यासेज मात्र हेर्छु।
सरदर दैनिक कति घन्टा?
घन्टाको रूपमा पनि होइन, म दिनमा धेरै चलाएँ 5 मिनट पनि चलाउँदिनँ होला, किनकि आएको म्यासेजहरू मात्र हेर्छु। त्योभन्दा बढी चलायो भने एउटा एडिक्सनको हेरिरहन मन लाग्ने त्यो बानी लाग्दो रहेछ। त्यही भएर म दिनको म्यासेज मात्र हेर्ने गर्छु आएको।
तपाईँलाई यो सोसल मिडियाबाट के फाइदा बेफाइदा के भेटाउनु भयो?
मैले सोसल मिडियाबाट फाइदा भनेको नै फेसबुकबाट त्यही हो, टाढा टाढा रहेका जति पनि मेरो रिलेटिभ्सहरूसँग मैले नजिकमा ल्याएर जे होस् धेरै समय पैसामा के अरे मोबाइलमा धेरै पैसाहरू ब्यालेन्सहरू पनि लाग्ने रहेछ। अनि जसको कारण चाहिँ मलाई चाहिँ यो फेसबुकहरूद्वारा चाहिँ सजिलैसँग कुरा पनि गर्न सकिने, समयमा म्यासेजहरू पनि पुग्ने भएको कारण मलाई यही मनपर्छ।
अनि भनेपछि तपाईँले अब यो सोसल मिडियाको सम्बन्धमा अरू व्यक्तिहरूलाई केही सुझाव दिन चाहनुहुन्छ कि?
म चाहिँ यही भनेर सुझाव दिन चाहन्छु कि चाहिने कुरामा हामी चलाउँ, जुन कुरा हाम्रो लागि आवश्यक छ त्यो कुरालाई मात्र प्रयोग गरौँ। अनि जति पनि नचाहिने आवश्यक अनावश्यक कुराहरू छ भने चाहिँ त्यो कुरालाई चाहिँ सकभर यदि त्यो कुराले हामीलाई फाइदा नै दिँदैन भने मोबाइलमा नराख्दा पनि बेटर हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
हुन्छ, तपाईँले हाम्रो लागि यो समय दिनुभयो, तपाईँले दिनुभएको यो बहुमूल्य समयको लागि धन्यवाद।
तपाईँहरूलाई पनि एकदमै धन्यवाद यो छोटो मिठो बोल्नु पाएकोमा।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, फेरि आज हामी युवाहरूको बिचमा केही विषयमा हामी छलफल चलाइराखेका छौँ र फेरि हामी हाम्रो बिचमा एकजना यहाँ युवा मित्र हामीले भेटेका छौँ। तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम चाहिँ रोमन रसाइली।
तपाईँलाई यो सोसल मिडियाको विषयमा के कुरा थाहा छ?
सोसल मिडियाको बारेमा भन्नुपर्दाखेरि अब अघि सिकेको
भन्नुहोस् न, सोसल मिडियाको विषयमा के थाहा छ तपाईँलाई?
सोसल मिडियाको बारेमा भन्नुपर्दाखेरि चाहिँ अहिले यो पुस्तामा आइपुग्दाखेरि चाहिँ सोसल मिडिया चाहिँ एउटा यस्तो किसिमको साधन भनौँ कि अब कस्तो मिन्स अफ कम्युनिकेसन अब केही कुराहरू हो जसले गर्दाखेरि चाहिँ एउटा मानिसद्वारा अथवा एउटा देशबाट अर्को देशमा हुन्छ कि कसरी हुन्छ आफ्नो विचारहरू अनि आफूमा भएका कुराहरू अनि आफूलाई लागेको कुराहरू अनि आफूलाई के सेयर गर्न मन छ त्यो कुराहरू चाहिँ प्रकट गर्ने एउटा साधन हो जस्तो लाग्छ मलाई।
तपाईँले सोसल मिडियाको के के प्रयोग गर्नुहुन्छ, कुन कुन साधनहरू प्रयोग गर्नुहुन्छ?
हालै चाहिँ म अब त्यो जुन कमन हो फेसबुक अनि इन्स्टा चलाउँछु अनि युट्युब पनि चलाइरहन्छु अनि त्यही मोस्टली यही तिनवटा चलाइरहन्छु।
दैनिक सरदर तपाईँले कति घन्टा चलाउनुहुन्छ यो?
दैनिक भन्दा पनि म अहिले अलि त्यस्तरी चाहिँ चलाउँदिनँ, कहिलेकाहीँ त्यही खेल्ने बेलामा फुटबलहरू गेम खेल्न जाने बेला बाहिरतिर त्यसरी चलाउँछु। अनि अब दैनिकी रूपमा दिनुपर्दा चाहिँ सायद 24 घन्टामा यताउता मिलाएर 1 घन्टा हुनसक्छ।
भनेपछि तपाईँले यो सोसल मिडियाको आम प्रयोगबाट के फाइदा के बेफाइदा तपाईँले के भेटाउनु भयो?
फाइदाको अब फाइदा बेफाइदा चाहिँ सबै कुरामा फाइदा बेफाइदा हुन्छ अनि यसमा पनि छ फाइदा बेफाइदा। अनि फाइदाको रूपमा भन्नुपर्दाखेरि चाहिँ म फुटबल प्लेयर भएको नाताले गर्दाखेरि पनि मेरो फ्यान फलोवर्सहरू अलि छन् अनि उनीहरूसँग नि म अब त्यही प्रत्यक्ष र अप्रत्यक्ष रूपमा उनीहरूसँग कुराहरू अनि उनीहरूसँग कुराहरू सेयर गर्न पाइरहेको हुन्छु। अनि आफ्नो आफन्तहरू जो बाहिर हुनुहुन्छ, आफ्नो अनि जुन साथीभाइहरू हुनुहुन्छ उहाँहरूसँग कुरा गर्न पाइरहेको हुन्छु। अनि बेफाइदाको रूपमा भन्नुपर्दाखेरि चाहिँ अहिले जुन यो युवा अवस्थामा चाहिँ जुन त्यो त्यहाँनिर जुन आएको जुन नकारात्मक कुराहरू हुन्छ त्योद्वारा चाहिँ अब मानिसहरूलाई अनि जवानहरूलाई चाहिँ हानि पुर्याइरहेको पनि देखिरहेको छु। अनि समयमा उनीहरूले जुन त्यो समयमा समयको जुन त्यो आफ्नो गर्नुपर्ने समयको सदुपयोग चाहिँ राम्ररी गर्न सकिरहेका छैनन्, त्यही सोसल मिडियामा धेरै भिजिरहेका छन्। त्यही हो बेफाइदाहरू चाहिँ म त्यही जस्तो लाग्छ।
तपाईँले यो सोसल मिडियाको सम्बन्धमा अरू साथीहरूलाई के सुझाव के दिन चाहनुहुन्छ, के सुझाव छ तपाईँको?
मेरो सुझाव चाहिँ अब त्यही हो, सोसल मिडिया भनेपछि।
अब तपाईँ अब त्यसमा फाइदा पनि छ, बेफाइदा पनि छ, तर त्यस सबै कुरा अब आफूमा भर पर्छ। अब तपाईँले त्यो कुराहरूलाई कसरी चलाउनुहुन्छ, कसरी लिइराख्नु भएको छ आफ्नो जीवनको दैनिकी जीवनमा, त्यो सोसल मिडियालाई तपाईँले कसरी चलाइराख्नु भएको छ त्यो तपाईँमा भर पर्छ। त्यही भएर त्यसलाई चाहिँ सकेसम्म सकारात्मक रूपमा अनि राम्रो कुराहरूको लागि मात्रै प्रयोग गरौँ भन्न चाहन्छु म चाहिँ।
धन्यवाद तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभएको लागि। उहाँ हाम्रो रोमन रसाइली, उहाँ हाम्रो फुटबल प्लेयर पनि हुनुहुन्छ, फुटबल खेलाडी। तपाईँले समय दिनुभएको लागि धन्यवाद। अनि तपाईँ सोसल मिडियामा के के प्रयोग गर्नुहुन्छ? तपाईँले के के कुन कुन साधनहरू प्रयोग गर्नुहुन्छ सोसल मिडियाको?
मैले फेसबुक चलाउँछु, युट्युब, अरू के के छ, वाट्सएप चलाउँछु। एकाउन्ट त भाइबरमा पनि छ, इमोमा पनि छ। अलि बढी चाहिँ फेसबुक र युट्युबमै हुन्छ।
अनि तपाईँले दैनिक सोसल मिडियामा कति समय बिताउनुहुन्छ
मेरो दैनिक अलि धेरै काम छ भने म बस्छु, त्यति साह्रो अब त्यस्तो काम छैन भने चाहिँ म त्यति बस्दिनँ। मतलब
दिनमा? ल सरदर यति घन्टा भन्ने होला नि।
दिनमा सरदर यति घन्टा भनेर बढीमा 2-3 घन्टा बसिन्छ कि, त्यसो मैले ठ्याक्कै उयो गरेको छैन।
तपाईँले यो सोसल मिडियाको फाइदा बेफाइदा के देख्नुभयो त तपाईँको जीवनमा?
होइन, हामीले यसबाट राम्रो कुरा नै, थुप्रो कुराहरू सिक्नलाई, पढ्नलाई, स्टडी गर्ने कुराहरूमा नै मैले नै धेरै कुराहरू यसबाट कतिवटा पढ्ने अनि भिडियोहरू हेरेर सिक्ने कुराहरू त छँदैछ, त्यो गरेको छु। अब त्यसलाई हामीले राम्रो तरिकाले सिक्यौँ भने राम्रो नै हुन्छ। अब त्यसलाई धेरै अरू नेगेटिभ कुराहरू पनि थुप्रो पाटोहरू हुन्छ त्यसमा पनि गएर हामीले सिक्यौँ भने त्यता पनि जान सक्छ, आफूमै भर पर्छ त्यो चाहिँ कुरा।
अनि तपाईँलाई यो सोसल मिडियाको विषयमा अरू अरूलाई के सुझाव दिन चाहनुहुन्छ कि?
यसमा हामीले पोजिटिभ कुराहरू सिक्ने, सोसल मिडियालाई हामीले राम्रो तरिकाले युज गऱ्यो भने राम्रो हुन्छ। अब हामीले यसलाई नेगेटिभ जुन कुराहरू हामीलाई जुन यो चाहिँ असल होइन भन्ने कुरा हामीलाई जुन थाहा छ, त्यो असल होइन भन्ने कुरालाई हामीले लगायौँ भने चाहिँ त्यो हामीले युज गऱ्यो भने चाहिँ हामी आफै समस्यामा पर्छौँ, आफै अप्ठ्यारोमा पर्छौँ।
हुन्छ, तपाईँलाई धेरै धन्यवाद यो समय तपाईँले हाम्रो लागि दिनुभएको लागि धेरै धन्यवाद। तपाईँको नाम के हो?
मेरो नाम प्रकाश लुइटेल।
तपाईँलाई सोसल मिडियाको विषयमा के थाहा छ?
सोसल मिडिया म त्यति धेरै परिचित त होइन, अलि अरूभन्दा अलि कम नै चलाउँछु, तर आवश्यक कुराको लागि प्रयोग गर्छु। धेरै त जान्दिनँ, अलिअलि जान्दछु।
तपाईँले के के प्रयोग गर्नुहुन्छ सोसल मिडियाको?
मैले फेसबुक चलाउँछु, तर त्यहाँ अपडेट गर्ने भन्दा पनि अपडेट गरिएका कुराहरू के कस्ता छन् भनेर हेर्नको लागि प्रयोग गर्छु।
फेसबुक बढी चलाउनुहुन्छ। फेसबुकको अलावा के चलाउनुहुन्छ अरू?
युट्युब चलाउँछु।
युट्युब,
त्यस पछाडि मान्छेसँग कन्ट्याक्टको लागि मेसेन्जर र वाट्सएप चलाउँछु।
मेसेन्जर अनि वाट्सएप चलाउनुहुन्छ। ओके। अनि तपाईँ दैनिक कति घन्टा चलाउनुहुन्छ सर त?
म त्यति चलाउँदिनँ, दिनमा 15 मिनट, आधी घन्टा, कोही कोही बेला 1 घन्टासम्म जान सक्छ।
तपाईँको शुभ नाम के हो?
मेरो बासु सुनुवार।
तपाईँलाई यो सोसल मिडियाको विषयमा थाहा छ के छ?
सोसियल मिडियाको बारेमा त्यति मलाई थाहा त छैन, र पनि हामीले प्रयोग गर्ने कुराहरू जुन मोबाइलबाट विभिन्न यो इन्टरनेटबाट कुरा गर्ने फेसबुक, ट्विटर, वाट्सएप अनि Instagram,
तपाईँ फेसबुक चलाउनुहुन्छ? के के चलाउनुहुन्छ? फेसबुक, ट्विटर, अरू वाट्सएप, Instagram, Imo, Viber.
Imo, Viber, त्यस्तै अनि युट्युब।
तपाईँ युट्युब पनि चलाउनुहुन्छ। दिनमा कति घन्टा चलाउनुहुन्छ?
धेरै हुँदैन, रातको समयमा अथवा बिहानीको समयमा कुनै टाइम 1 घन्टा 1.5 घन्टा
1 घन्टा 1.5 घन्टा दैनिक चलाउनुहुन्छ।
रेगुलर।
के फाइदा के बेफाइदा पाउनुभयो तपाईँले यसबाट?
परमेश्वरको वचनहरू त्यहाँबाट खोज्ने, हेर्ने, वचनहरू, गीतहरू सुन्ने अनि राम्रो नयाँ नयाँ कुराहरू चाहिँ त्यहाँबाट चाहिँ हामीले फाइदा पाइरहेको छौँ। अब बेफाइदा भनेको हामीले त्यहाँनिर सर्च गर्दै गर्दाखेरि, घुम्दै गर्दाखेरि त्यहाँनिर विभिन्न पिक्चर आइदिने अनि हामीलाई पनि अप्ठ्यारो हुने त्यस्तो खालको बेफाइदा।
सुझाव के छ? अरूलाई के सुझाव दिन चाहनुहुन्छ?
अरूलाई सुझाव चाहिँ मेरो के छ भन्दै गर्दाखेरि एउटा सोसियल मिडियामा गइसकेपछि चाहिँ प्रयोग गर्दाखेरि प्रयोगकर्ताले चाहिँ ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ अलिकति आफूलाई लागेको कुरा भन्दैमा अरूलाई सेयर नगर्ने, नदिने, नहालिहाल्ने त्यस्तो कुरा चाहिँ।
ल धन्यवाद तपाईँले समय दिनुभएको लागि। तपाईँको नाम के हो?
मेरो नाम रोहन कँडेल।
तपाईँलाई सोसल मिडियाको विषयमा के थाहा छ? सोसल मिडिया
सोसल मिडियाको बारेमा अब मलाई चाहिँ त्यति जानकारी
के थाहा छ? तपाईँ प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न सोसल मिडिया?
हल्का फुल्का।
के के प्रयोग गर्नुहुन्छ?
म चाहिँ फेसबुक,
फेसबुक, युट्युब अनि मेसेन्जर अनि इमो, जम्मा चार।
मेसेन्जर, इमो।
दैनिक तपाईँले कति घन्टा प्रयोग गर्नुहुन्छ?
त्यो चाहिँ फ्रीको टाइममा चाहिँ प्रायः जसो प्रयोग गरिरहेको हुन्छु।
भनेपछि दैनिक सरदर यति घन्टा भन्ने होला नि,
1-2 घन्टा, 1-2 घन्टा, दिनमा 4-5 घन्टा जति
दिनमा 1-2 घन्टा, दिनमा 4-5 घन्टा, उहाँ दिनमा 4-5 घन्टा सोसियल मिडियामा बिताउनु हुँदो रहेछ। अनि तपाईँको चाहिँ यो फाइदा बेफाइदा के पाउनुभयो यसमा, के छ?
फ्रीको टाइममा। अब कतिपल्ट अब यो युज गरेपछि अब आफूलाई अल्छी लागेको बेलामा अब टाइम पास गर्नु गाह्रो भएको बेला चाहिँ अब यो सोसल मिडियाको यो युजरहरू प्रयोग गरेर चाहिँ अब टाइम पास गर्ने, अनि कति अब राम्रो कुराहरू नराम्रो कुराहरू त्यहाँ आइरहेको हुन्छ, अनि राम्रो कुराहरूलाई पढ्ने, नराम्रो कुराहरूलाई हटाउने, त्यसरी नै टाइम पास।
अरूलाई के सुझाव छ कि सोसल मिडियाको विषयमा तपाईँको?
मेरो चाहिँ के छ भने अब हामीले सोसल मिडिया युज गर्दाखेरि चाहिँ अब कति धेरै नराम्रो कुराहरू पनि हुन्छ त्यहाँ, र हामीले चाहिँ राम्रो कुरालाई चाहिँ युज गर्नु पऱ्यो, नराम्रो कुरालाई चाहिँ क्यान्सल गरेर राम्रो कुराको लाइक कमेन्ट गर्नु पऱ्यो र राम्रो कुरालाई सेयर गर्नु पऱ्यो, नराम्रो कुरालाई चाहिँ हटाउनु।
हुन्छ, ल धन्यवाद तपाईँले यो महत्त्वपूर्ण समय दिनुभएको लागि।
Thank you so much.
ल।